इन्चार्जको कुरा होइन, अध्यक्षको कुरा होइन, तर नेतृत्वले गम्भीरतापूर्वक लिएर त्यसलाई रिपोर्ट गरियो भनियो यो समस्या नेतृत्वमा हुन्छ। अब म चाहिँ के हो त भन्दा प्रचण्ड जस्तो अहिले प्रचण्डसँग जुझे जस्तो त केपीसँग जुझ्न सक्दैन, किनभने त्यहाँ लडेर आइएको छ, यहाँ केपी भनिदिएछ होइन। अब भोलि नेतृत्वले त्यसलाई नेगेटिभ, अब हाम्रो त म भन्ने छ नि त, अहङ्कार नेताहरूमा होइन, नार्सिजम भन्छ नि त्यो आत्म, म बाहेक अरू छैन भन्ने। अब मेरो के हुन्छ, या त मैले त्यो अन्य पार्टी खोल्न सक्नुपर्छ, या त अरू पार्टीमा जानुपर्छ, या त मैले के गर्नुपर्छ, सन्देश लिनुपर्छ। सधैँ अहिले केपीसँग जुझ्ने हो भने त समस्या त आइहाल्छ। अहिले बेलै भएको छैन। भर्खर हामी एकतामा आएको, उहाँले हामीलाई बुझ्नु भएको छैन राम्रोसँग, हामीले त बुझिसक्यौँ नेतृत्वलाई, तर उहाँले हामीलाई बुझ्नु भएको छैन। अब अहिले टोपबहादुर भित्र पर्नुभयो, तर साथीहरूले के भन्छ, जिम्मेवार मान्छेले लेखा दिन्छ। माओवादीमा थुप्रै अपराध गरेर यहाँ बस्न आउनु पनि लेखा छ।
शेरबहादुर तामाङ बोल्ने।
50मा आयो होइन। अब कहिले अध्यक्ष मञ्चमा हामी हुन्छौँ, आतंककारी भनिदिनुहुन्छ हामीलाई होइन, अपराधी हत्यारा भनिदिनुहुन्छ। अब हामी गर्व गर्छौँ क्या। अहिले पनि म भन्छु, जनयुद्ध नभए आज केपी ओलीले पनि त्यो त्यसरी बोल्न सक्नु हुन्थेन, त्यो ठाउँ पाउनुहुन्थेन।